नाउँमा यहाँहरू सबैलाई जय मसीह। सधैँ चाहिँ हामी प्रभुको वचन सुन्नेछौँ, पढ्नेछौँ। तपाईँलाई म हाम्रो युट्युब च्यानल थर्क गुरुङमा फेरि पनि स्वागत गर्न चाहँदछु। कतिजना तपाईँले हामीलाई फलो गरिराख्नु भएको छ, तल कमेन्ट सेक्सनमा तपाईँले गएर कमेन्ट गर्नुहोस्, प्रेस the lord लेख्नुहोस्, हालेलुया लेख्नुहोस्, आमेन गर्नुहोस् है। जे जे मन आउँछ त्यही त्यही तपाईँले गर्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले यो च्यानलमा तपाईँले वचन पाउनुहुन्छ परमेश्वरको, अनि नयाँ नयाँ म्युजिक भिडियो पनि तपाईँले पाउनुहुन्छ। अनि तपाईँले यो वचनलाई, हाम्रो च्यानललाई सब्सक्राइब गरेर वचनलाई अरू व्यक्तिसँग पनि पुऱ्याउनुहोस्। कतिजना तपाईँले हेर्दै हुनुहुन्छ, लाइक गर्न नबिर्सिनुहोला। तपाईँहरूमा आज भजनसंग्रह 37 हामी मिलेर पढ्नेछौँ। प्रभुको वचनमा के भन्दछ यहाँ हामी सबैजना भएर पढ्नेछौँ। यहाँ हेर्नुहोस्, भजनसंग्रह 37 1देखि हामी आज 20सम्म पढ्नेछौँ। Psalms 37 1 to 20 पढौँ ल आज हामी सबै मिलेर। ल आउनुहोस्, हामी मिलेर पढौँ। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहो। 2 किनकि तिनीहरू चाँडै घाँस झैँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइली जानेछन्। यहाँ भजनकारले के भन्दछ भने दुष्टहरूलाई देखेर झर्को नमान। अनि अर्को के भन्छ, कुकर्मीहरूप्रति डाही नहो। कुकर्मी जसले चाहिँ हुनसक्छ तपाईँको विरुद्धमा बोल्ने, हुनसक्छ नराम्रो काम गर्ने, उनीहरू देख्दाखेरि चाहिँ झर्को नमान्नु अरे, अनि डाही पनि नहुनु अरे। किनभने तिनीहरू चाहिँ कस्तो हुन्छ अरे भन्दा दुष्टहरू चाहिँ चाँडै नै घाँस झैँ सुकिजानेछ र हरिया बिरुवा जस्तै ओइली जानेछ। तपाईँले बिरुवा देख्नु भएको नि, बिरुवा यति छिटो ओइलिन्छ, अहिले बिहान रोप्यो भने एकछिनमै त्यो बिरुवा चाहिँ फेरि ओइली जान्छ, ताजा कि रहन सक्दैन बिरुवा, त्यस्तै हुन्छ अरे। हेर्नुहोस् है, कुकर्मीहरू अनि दुष्टहरू जो चाहिँ तपाईँ र म प्रति डाही गर्ने मान्छेहरू हुन्छ नि, किनभने तिनीहरू चाँडै नै घाँस झैँ सुकिजानेछ र हरिया बिरुवा जस्तै ओइली जानेछन्। त्यही भएर तपाईँ र म चाहिँ झर्को मान्नु भएन त्यो कुकर्मीहरूप्रति। कुकर्मीहरूप्रति चाहिँ झर्को मान्नु भएन। उनीहरू चाहिँ तपाईँको एगेन्स्टमा बोल्ने होस्, तपाईँको विरुद्धमा बोल्ने होस्, उनीहरू चाहिँ एकैछिनमा अहिले बोल्यो अहिले नै उनीहरूलाई के हुन्छ, एउटा शर्मिन्दामा परिजाँदछ। त्यही कारणले झर्को नमान्नुहोस्। तपाईँको वरिपरि यस्ता कुकर्मीहरू छन् भने तपाईँ शान्त बस्नुहोस्, तपाईँ झर्को नमान्नुहोस्, उनीहरू आफै नै ओइलेर जाँदछ। 3 परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। 4 परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। के गर्नुहुनेछ? परमेश्वरले हाम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। मनोरथ भनेको के हो भने मनको इच्छा हाम्रो परमेश्वरले नै पुरा गरिदिनुहुनेछ। आमेन, आमेन। परमप्रभुमा भरोसा राख र भलाइ गर। परमेश्वरमा भरोसा राखेर भलाइ गर्नु नछोड्नु अरे। त्यो गर्दाखेरि के फाइदा हुन्छ भन्दा त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। अनि हेर्नुहोस् त फाइदाको कुराहरू, तिम्रो मनोरथ पुरा गर्नुहुनेछ है। हाम्रो मनको इच्छा परमेश्वरले नै पुरा गर्नुहुनेछ। परमप्रभुमा आनन्दित हौ, परमप्रभुमा आनन्दित हुनु। कुकर्मीहरूले गरेको कामप्रति तपाईँ दुखी हुनु खाँचै छैन, तर परमप्रभुमा आनन्दित हुनु खाँचो छ। आमेन। किनभने उहाँले हाम्रो मनोरथ पुरा गरिदिनुहुनेछ। 5 आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। 6 उहाँले तिम्रो धार्मिकता प्रभात झै ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। जस्तोसुकै तपाईँको परिस्थिति होस्, जुनैसुकै थिचोमिचोमा तपाईँ परेको किन नहोस्, जे कुरा पनि होस् न, त्यसलाई कस्तो हुनेछ अरे भन्दा यति मजाको कुरो हेर्नुहोस् त, मध्य दिनको सूर्य समान पार्नुहुनेछ। तिम्रो के भन्दा मामिलाको न्याय परमेश्वरले न्याय गर्नुहुन्छ।
आमेन। परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ, परमेश्वर बुझ्नुहुन्छ, हामीलाई देख्नुहुने हाम्रो परमेश्वरले नै यी सबै कुरा गर्नुहुन्छ। उहाँले तिम्रो धार्मिकता प्रभात झै ज्योतिमान र तिम्रो मामिलाको न्याय मध्यदिनको सूर्यसमान पार्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प। तर के गर्नु पर्यो? आफ्नो मार्ग परमप्रभुलाई सुम्पनु पर्यो। परमेश्वरलाई हामीले गरिने सबै हाम्रो मार्गहरू चाहिँ हामी हिँड्ने, हामीले गर्ने कामदेखि हरेक कुरा चाहिँ परमेश्वरमा हामीले दिनु पर्यो। उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुन्छ। यी सबै कुरा उहाँले गर्नुहुन्छ। 7, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुकर्ममा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। मानिसले जेसुकै गर्छ नि, तपाईँको लागि गर्ने मान्छेले राम्रो होस् नराम्रो होस्, विशेष त नराम्रो मान्छेले दृष्टिले नराम्रो प्रकारले मान्छेले तपाईँप्रति हेर्दै गर्दाखेरि अवहेलना तपाईँलाई गर्दै गर्दाखेरि झर्को नमान, झर्को नमान, झर्को नमान भनेर बाइबलले भन्दछ। वाइ? किन भन्दाखेरि चाहिँ सबै कुरा परमेश्वरले नै लिनुभयो। जसरी येशू प्रभुले हाम्रो पाप अधर्म सबै लिनुभयो, परमेश्वरले तपाईँ र मेरो पक्षमा भएर उहाँ लड्नुहुन्छ। परमेश्वरले हाम्रो सबै मामिलाहरू, सबै हाम्रो युक्ति र योजनाहरू परमेश्वर जान्नुहुन्छ नि। दुष्टको युक्ति र योजना, कुकर्म गर्नेहरूको युक्ति र योजनाहरू परमेश्वरले नै के गर्नुपर्छ सो जान्नुहुन्छ। तपाईँले यहाँ पाउनुभयो। हेर्नुहोस् है, अब मजाको कुरो तपाईँले अर्को के पाउनुहुन्छ भने 8मा, रिसाउनु छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। 9, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। सबैले भनेछौँ आमेन। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान। हेर्नुहोस् त, झर्को नमान, झर्को नमान, रिसाउनु छोड। रिस कसलाई उठ्दैन हेर्नुहोस्। मलाई लाग्छ धेरै रिस उठ्ने व्यक्ति म पनि हो जस्तो लाग्छ। तपाईँले सोचिराख्नु होला तपाईँ धेरै रिसाउने व्यक्ति तपाईँ नै पर्नुहुन्छ। तर बाइबलले के भन्छ बार बार? बाइबलले हामीलाई के सिकाउँछ भने रिसाउन छोड, क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नेतिर मात्र ढल्काउँछ। यसरी छोप्छ नि रिसले घरमै तपाईँलाई अन्धकार बनाइदिँदछ। अनि यसले पिसतिर शान्ततिर लाँदैन, यसले के गर्दछ? अन्धकारतिर ढल्काइ पठाउँदछ। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। तपाईँ र मलाई अधिकार घर मात्रै होइन, तपाईँ र मलाई अधिकार गर्ने सानो कुरो मात्रै दिएको छैन प्रिय मित्रहरू। तपाईँ र मलाई अधिकार गर्नु चाहिँ परमेश्वरको वचनले के भन्छ? देशलाई अधिकार गर्नेछ। आमेन, आमेन। देशमा अधिकार गरेर बस्नु पर्नेछौँ हामी। देशमा हामी परमेश्वरको महिमा गर्नुपर्छ खुल्ला खुल्ला। ल हेर्नुहोस् त कति राम्रो। 10, अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैन। 11, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। अलिक बेरपछि, तपाईँलाई थाहा छ, अब केही समयपछि दुष्टहरूको नष्ट हुन्छ, नरकमा तिनीहरूले चाहिँ तिनीहरूलाई फ्याँकिनेछ। अनि धर्मीजनहरूको स्वर्गीय राज्यमा बास हुनेछ भने नरकमा चाहिँ अधर्मीहरूको दुष्टहरूको बास हुनेछ। तिनीहरू खोज्दा पनि भेटाउने छैन अरे, खोज्दा पनि भेटाउने छैन अरे। तपाईँले सुन्नुभएको नि, यति मजाको जग्गा छ अरे। नरक गएर चाहिँ मान्छेलाई स्वर्गको याद आउँछ अरे नरक गयो भने चाहिँ। तर स्वर्ग गयो भने चाहिँ नरकको याद आउँदैन अरे। Why? Because heaven is so peaceful place है। स्वर्ग चाहिँ यति आनन्दको जग्गा छ अरे। अनि तिनीहरू चाहिँ त्यस्तो ठाउँमा पुग्नेछ। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीहरूले तिनीहरूलाई खोजे तापनि तिमीहरूले पाउने छैनन्। तर तिमीहरू के गर? शान्तसँग बस, शान्तिमा बस्नु परमेश्वरले हामीलाई सिकाउँछ। तर नम्रहरूले देश अधिकार गर्नेछ र ठुलो शान्ति उपभोग गर्नेछन्। ठुलो शान्ति। अहिले तपाईँ संसारमा बसिन्जेल तपाईँले ठुलो शान्तिको कहिले पनि अनुभूति गर्नुभएको छैन होला, त्यो एक्सपिरियन्स छैन होला, अनुभव छैन होला। Don't worry, तपाईँलाई अब चिन्ता नगर्नुहोस्, तपाईँले ठुलो शान्ति उपभोग गर्नु पाउने हुनेछ। ठुलो शान्तिको अपेक्षा गर्नुहोस्। त्यो एकदम आनन्दको देश, आनन्दको शान्ति भएको ठाउँमा परमेश्वरले तपाईँलाई लानुहुन्छ र यहीँ पनि तपाईँले शान्तिलाई तपाईँले थाहा पाउनुहुनेछ, किनभने प्रभु येशू ख्रीष्टले त्यो तपाईँ र मेरो लागि कमाइदिनु भएको छ। 12, दुष्टहरूले धर्मीजनका विरोधमा षड्यन्त्र रच्छन् र तिनीहरूमाथि दारा किट्छन्, तर परमप्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ। 13, किनकि तिनीहरूको दिन आइरहेको उहाँ जान्नुहुन्छ। दुष्टहरूले धर्मीजनको विरुद्धमा षड्यन्त्र रच्छ र तिनीहरूमाथि दारा किट्छन्। यिनीहरू के भएको, यिनीहरू किन यस्तो प्रशस्त भयो, यिनीहरूलाई किन यस्तो सबै कुराको फलिफाप छ, वाइ भनेर यिनीहरू के गर्छ, रिसाउने गर्छ। रिसाउने मात्र होइन, तर उनीहरूले के पनि गर्छ, दारा किट्ने भनेको चाहिँ नि एकदम रिसाउनु। दारा किट्नु भनेको चाहिँ त्यो मान्छे चाहिँ एकदमै क्रूर, एकदमै विरुद्धमै उठ्नु, दारा किट्नु भनेको चाहिँ अन्तिम रिसको के हो, अन्तिम निर्णय गर्ने बेला यसलाई चाहिँ म जानेको छु भनेको जस्तै दुष्टहरूले गर्दै गर्दा के हुँदछ, दुष्टहरूको अन्तिम हुने दिन आइसकेको छ, तर परमप्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनकि तिनीहरूको दिन आइरहेको उहाँ जान्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ दुष्टहरूको दिन चाहिँ नजिक आइरहेको छ। 14, दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यको बाटोमा हेर्नेहरूलाई मार्न, हेर्नुहोस् त, दुष्टहरूले तरवार थुच्छन् र धनुमा तादो चढाउँछन्। 15, तर तिनीहरूका तरवारले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। हेर्नुहोस् त के भन्छ बाइबलले, उनीहरू धर्मीजनको लागि, दुखीको लागि, कङ्गालीहरूको लागि, सत्यको बाटोमा हिँड्नेहरूलाई मार्नको लागि तिनीहरूले धनु निकालेर तिनीहरूले चाहिँ के गर्छ अरे भन्दा चाहिँ थुच्छन् र धनुमा तातो चढाउँछन्, उनीहरूलाई मार्न खोज्छन्, तर तिनीहरूका तरवारले तिनीहरूकै मुटु छेडिनेछ, तिनीहरू नै नष्ट हुनेछ, तिनीहरू नै के हुनेछ, तिनीहरूलाई नै हानि हुनेछ, तिनीहरूकै घाटा हुनेछ। तर धर्मीजनलाई कसैले छुन सक्दैन, धर्मीजनलाई कसैले पनि कहिले पनि नष्ट गर्न सक्दैन। तपाईँले याद गर्नुभएको, तपाईँले प्रभुलाई विश्वास गरिकन कस्तो कस्तो समस्या तपाईँमा आयो, तपाईँलाई आफैलाई थाहा छ, मलाई थाहा छ। जति युक्ति योजना दुष्टले बनाए पनि, दुष्टको युक्ति योजना जति त्यति रचे तापनि रचे तापनि रचे तापनि रचे तापनि अहिलेसम्म हराएको छैन। प्रभु येशू ख्रीष्टको प्रति, उहाँप्रति कति धेरै षड्यन्त्र रचे, कति धेरै युक्ति योजना गरे, तर पनि प्रभु येशू ख्रीष्ट विजय हुनुभयो। आमेन, आमेन, आमेन। 16, धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरता, हेर्नुहोस् त, धर्मी जनहरूसँग भएको थोरै कुरो उत्तम हो। जति कुरो भए तापनि पर्याप्त है, सबै कुरो भए तापनि, हेर्नुहोस् त, थुप्रो कुरो भए तापनि, तपाईँको राम्रो राम्रो कुराहरू भए तापनि, होइन, हेर्नुहोस् त, दुष्टहरूको सम्पत्तिको प्रचुरता धर्मी जनहरूसँग भएको थोरै कुराको उत्तम हो। जे कुरा होस् न उनीहरूसँग, तर तपाईँहरूमा धर्मीजनसँग थोरै कुरा टुमटुम टुमटुम होस् न, टुमटुम टुमटुम होस् न, पुगी नपुगी पुगी नपुगी जिन्दगी जिउनु पर्न, त्यो नै उत्तम हो। किनभने परमेश्वर जो हाम्रो राजाहरूको राजा, मालिक, दिने, प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ, उहाँलाई पाउनु जतिको उत्तम कुरो के हो? हेर्नुहोस् त 17, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछ, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। धर्मीहरूलाई परमेश्वरले बचाइराख्नुहुन्छ, धर्मीहरूलाई परमेश्वरले रक्षा गरिरहनुहुन्छ। आमेन, आमेन, आमेन। 18, परमप्रभुले निर्दोष मानिसको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछन्। 19, आपतका दिनमा, हेर्नुहोस् है, आपतको दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। हेर्नुहोस् त, कस्तो मजाको कुरो। धर्मीजनसँग छ, छैन होइन, तर थोरै होस्, अनिकालको बेला के हुन्छ, त्यही कुरोमा प्रभुले आशिष दिनुहुन्छ। गड will bless है। परमेश्वरले जब आशिष दिनुहुन्छ त्यो कुरोमा, त्यो कुरो चाहिँ कहिले पनि धर्मीजन चाहिँ भोकले टुमटुम हुनुपर्ने छैन। हेर्नु त, निर्दोष मानिसहरूलाई वास्ता गर्नुहुन्छ। निर्दोष भनेको के हो? निर्दोष भनेको चाहिँ परमेश्वरसँग डराउने। तपाईँले बाइबलमा थाहा पाउनुहुन्छ, अयुब चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ निर्दोष थियो। He was rich है, अयुब धनी थिए, तर पनि ऊ कस्तो थियो भन्दा निर्दोष जीवन बिताउने गर्दथ्यो अरे। आमेन। परमेश्वरले कस्तो अयुबको जीवनमा हेर्नुहोस् त कति धेरै वास्ता गर्नुभयो, किनभने निर्दोष मानिसलाई परमेश्वर मन पराउनुहुन्छ है। निर्दोष व्यक्तिहरूलाई परमेश्वर वास्ता गर्नुहुन्छ। के गर्छ अरे? वास्ता मात्रै हो र के पनि हुन्छ अरे भने 19मा तपाईँले यसको एन्सर पाउनुहुन्छ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैन। आपत, गाह्रो परिस्थिति पर्छ नि, साह्रो परिस्थिति आउँछ नि, अप्ठ्यारो परिस्थिति आउँछ नि, त्यतिखेर शर्ममा पर्ने छैन। र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। तपाईँले सारापतको विधवाको विषयमा तपाईँले थाहा पाउनुहुन्छ, विधुको विषयमा त्यहाँनिर अब अलिकति खानेकुरो मात्रै हुन्छ, यो खाएर अब म र मेरो छोरा चाहिँ मर्न लागेको भन्दै गरेको तपाईँले विधुले पाउनुहुँदछ। तर देशमा अनिकाल लाग्यो, खानपिन सबै कुरा एकदमै टुमटुम भयो, त्यहाँनिर सबै कुराको अभाव भयो। अनि त्यो बेला परमेश्वरको दृष्टि केमा पर्यो? त्यो विधुई कहाँ। आमेन। किनभने विधुई चाहिँ एउटा निर्दोष परमेश्वरको दासले भनेको मान्ने स्त्री थिइन्। आमेन। अनि परमेश्वरले बचाउनु भयो। हेर्नुहोस् त, आपतको दिनमा त्यो जस्तो आपत के हुन्छ? मान्छेलाई अनिकाल पर्नु जस्तोको आपत नि। तपाईँ बिरामी परेर हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नु पैसा छ भने त्यो ठुलो आपत होइन है, त्यो गर्न सकिन्छ। तर पैसै छैन, खानेकुरै छैन भने केले गर्ने? हेर्नुहोस् त, ल यो चाहिँ अब केही नभएको अवस्थामा, त्यो विद्युतको अवस्था के थियो? केही थिएन, ब्याङ्क ब्यालेन्स पनि थिएन, केही पनि थिएन, उपाय नभएको बेला त्यो आपत समय भनेपछि यस्तो आपतका दिनमा तिनीहरूको लासमा पर्ने छैन, त्यो लासमा पर्ने छैन र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। अनिकालको दिनमा हेर्नुहोस् त, जतिखेर चाहिँ अनिकाल हुन्छ, कसैकोमा खानेकुरा छैन, कसैकोमा लाउनु छैन, घर छैन, यस्तो आपत आइरहेछ नि, यस्तो विपत्ति आयो नि देशमा, घरमा, परिवारमा भने यतिखेर चाहिँ के हुन्छ अरे भन्दा चाहिँ what will happen है, यतिखेर के हुन्छ अरे भन्दाखेरि चाहिँ अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। आमेन। हुनेछ भनेर लेखेको छ बाइबलमा है। त्यतिखेर चाहिँ तिनीहरूसँग प्रशस्त हुनेछ भनेछ। अरू अनिकालमा परेर शर्ममा परिरहेछ, अरूलाई गाह्रो परिरहेछ, अरू मानिसहरू के भइरहेछ, के गरौँ कसो गरौँ भइरहेको छ, तर उनीहरूसँग चाहिँ प्रशस्त रहेछ। कोसँग? धर्मी जनहरूसँग है, जो परमेश्वरसँग हिँड्दा निर्दोषसँग डराएर हिँड्दछ। आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्। तर 20मा तपाईँले यस्तो पाउनुहुन्छ, तर दुष्टहरू त नष्ट हुनेछन्, परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। तर दुष्टहरू त नष्ट हुनेछ। तर दुष्टहरू के हुनेछ? नष्ट हुनेछ, रहने छैन, टिकाउने छैन। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्। दुष्टहरू कस्तो हुन्छ अरे? चौरको हरियाली। तपाईँ देख्नुभयो नि, अब यहाँ बाहिर अस्तिसम्म हरियो थियो हाम्रो वरिपरि, अब हिउँ पर्ने सिजन भयो, आजदेखि हिउँ पर्न सुरु भयो। अब यो सबै सुकेर केही पनि रहँदैन। यहाँ हेर्नुहोस् त, दुष्टहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन् भनेको लोप भनेको चाहिँ तिनीहरूको हरियाली हराइजान्छ, रहँदैन। धुवाँ जस्तै तिनीहरू लोप हुनेछ। तर के हुनेछ? तर धर्मी जन चाहिँ भजनसङ्ग्रह 1 लेखेको छ, तपाईँले त्यहाँ देख्नुहुन्छ। भजनसङ्ग्रह 1 देखि पढ्दै जानुभयो भने त्यहाँ मजाको कुरो बाइबलले भन्दछ। उनीहरूलाई चाहिँ कुनै कुराको अभाव हुने छैन, उनीहरू चाहिँ कुनै कुराको घटी कमी हुने छैन। तपाईँले भजनसङ्ग्रह 1 पढ्नुभयो भने उनीहरू चाहिँ हरियाली हुनेछ, उनीहरू चाहिँ खोलाको किनारमा रोपेको बोट झैँ हुनेछ। आमेन। उनीहरू चाहिँ जसले आफ्नो ऋतुमा फल दिन्छ, यो चाहिँ को हो? धर्मी जन। यो चाहिँ एउटा राइचियस जो चाहिँ धर्मी छ त्यो व्यक्तिको विषयमा कुरा गर्दछ। र प्रभुको वचन अझै पढ्नुहोस्, तपाईँ सेयर, सब्सक्राइब, लाइक गर्नुहोस् यो वचनलाई, अनि साथीसँग पुऱ्याउनुहोस्, अरू मान्छेलाई पनि तपाईँले आशिषित बनाउनुहोस्। यो वचनद्वारा आशिषित हुनुपर्छ अरू पनि। अनि वचनले प्रशस्त मात्रा यहाँहरूलाई आशिष दिउन्। सबैलाई जय मसीह।